क्षेत्रले अहिलेको नयाँ जेनेरेसनलाई आकर्षित गरिराखेको छ, नयाँ जेनेरेसनलाई विदेश जानबाट रोकिराखेको छ। यही सम्भावना देखाउँदैछ, खोजी गर्दैछ। त्यो कुरा, त्यो सम्भावनालाई, त्यो अवसरलाई झन ज्यादा बढाउनका लागि हामीले भर्खरै अध्यादेश ल्याएका छौँ। दुईटा कारणले, एउटा व्यावसायिक वातावरणलाई अनुकूल बनाउनका लागि, अर्को सुशासन कायम गर्नका लागि र सेवा प्रवाहलाई दुरुस्त बनाउनका लागि। देशभित्रको लगानी हुन सकोस्, देश बाहिरबाट लगानी आउन सकोस्, अर्थतन्त्र चलायमान हुन सकोस्, त्यसका लागि जति पनि कानुनी र नीतिगत झमेलाहरू, झन्झटहरू छन् तिनलाई समाप्त गर्ने। अध्यादेशहरू आए, अध्यादेशको कन्टेन्टमा कसैले पनि फरक मत राखे जस्तो मैले देख्दिनँ, एक दुईवटा बाहेक। तर प्रक्रियाकै कुरा गरेर अहिलेसम्म हामीले त्यसलाई संसदबाट स्वीकृत गराउन सकिरहेका छैनौँ। हामी त्यसलाई स्वीकृत गराउँछौँ चाँडै, किनभने त्यो गर्नुपर्ने काम छ।